बाबु के हो यार, त्यसो नगरौँ न यार।
के हो? ओहो,
प्रदेश अध्यक्षज्यू पनि सुनसरी प्रदेश नम्बर
बाबु।
तपाईँहरूलाई विदाई गर्दाखेरि त्यहाँका स्थानीयहरू हामीले
अगाडि जाउँ, अगाडि जाउँ।
तपाईँहरू
हो,
ए
सुरुमा जाँदा चाहिँ कस्तो लाग्यो भने नयाँ ठाउँ होइन, यत्रो 4 दिन 5 दिन लाएर सुदूरपश्चिम कति अभावहरू होला, कति जाडोमा कठ्याङ्ग्रिनु पर्ला भन्ने थियो।
ए
तर त्यहाँ पुगेपछि त्यहाँको जनताले यति न्यानो स्वागत गर्यो त्यो चाहिँ चिसो बेलाको बेला।
है
यसको श्रेय चाहिँ म हाम्रो श्रमपिता हर्क साम्पाङज्यूलाई दिन चाहन्छु, किनकि उहाँको क्रेजले होइन, हर्क साम्पाङको एउटा चाहिँ श्रमदानको क्रेजले आज हामीले त्यो न्यानो स्वागत पायौँ।
सफल हुनुभयो।
हजुर, ल धन्यवाद।
ल यहाँलाई स्वागत छ।
भोलि छ नि त, भोलि आउनुहोस् न त।
ठिक छ।
भोलि आएर।
दार्चुलाको पुल यदि सम्पन्न भएको छ भने प्रसाद राईको नेतृत्वमा सफल भएको छ। अब कति दिनपछि तपाईँ यहाँ आइपुग्नुभयो?
अरे दिपेश दाइ, आ बाफ्रे, दिपेश दाइ पनि आइपुगेछ।
यता
किन यहाँ कस्तो क्या हेर्नु ल क्या, उता पछाडिको मजा आयो।
22 गते होला होइन, 22 गते भने कति भयो होला, पुरै भयो।
3 महिना, मोटामोटी 3 महिना, 85 दिनमा तपाईँहरूले पुल उद्घाटन गर्नुभयो।
हजुर, सक्यो 3 महिना।
हामी अपडेट हामीले पनि गरिरहेछौँ यहीँबाट भए पनि।
हजुर,
र आज यहाँ आइपुगिसकेपछि अब कस्तो अनुभूति हुँदैछ?
हजुर।
दार्चुलाको हिजो जुन जमिनमा, दार्चुलाको जमिनमा माटोमा तपाईँ पुरा त्यहाँ खेलेर आउनुभयो, त्यहाँ एउटा इतिहास रचेर आउनुभयो।
निकै नै उत्साहित भएर बस्नु भएको यति बेला हामी यहाँ देख्न सक्छौँ भने हाम्रा प्रसादजीलाई चाहिँ यति बेला पत्रकार साथीहरूले चाहिँ
अब यहाँ आइपुगेपछि अब कस्तो महसुस यहाँको धरानको जमिन टेक्दा?
अब सुदूरपश्चिम दार्चुला लुम्बिनीको माया बोकेर आएको छौँ। त्यहाँको माटोको माया, त्यहाँको खोला नाला होइन, भिर पहराको माया बोकेर फेरि हामी सुदूरपूर्व आएको होइन। धेरै भारी भएको छ भनौँ न होइन, मनहरूदेखि लिएर जिम्मेवारी पनि धेरै भारी बोकेर आएको छौँ, त्यो भन्नु परेछ।
भनेपछि एकदमै तपाईँले एउटा नयाँ अनुभूति गरिरहनु भएको छ।
नयाँ भन्दा नयाँ पनि अलिकति धेरै अझै जिम्मेवारी बढेको होइन, जिम्मेवारी पुरा जति जिम्मेवारी गरेर पुरा गर्यो त्यति नै अझै आफूलाई धेरै समाज राष्ट्रको जिम्मेवारी आफूलाई चाहिँ थपिएको महसुस हुँदो रहेछ।
ल तपाईँको अहिले विशेष हामी स्पेसल तपाईँको स्पेसल अनुभव लिन्छौँ।
किनभने हजुर, ल ल हुन्छ।
अहिले तपाईँलाई पहिलो चरणमा स्वागत गर्ने कार्यक्रम छ। ल
सम्पूर्ण दर्शक यति बेला फाइनली हामी यहाँ देख्न सक्छौँ।
अर्को मोबाइल खोइ बहिनीलाई खिच्न ल खोइ फोन।
यति बेला यहाँ चाहिँ हाम्रो कमला दिदी लगायतका दिदीहरूले चाहिँ यति बेला फुलका गुच्छाहरू चाहिँ तयार पारेर बस्नु भएको रहेछ।
ल यता हाम्रो मिडिया सबै
यहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अनवरत रूपमा अहोरात्र खटेर निभाउनु भएको थियो, त्यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ। यति बेला धन भने उहाँ पहिलोचोटि यति बेला अबेर लगाएर यो फुलको गुच्छा दिने काम यति बेला गर्नुभएको छ। साथीहरू तपाईँहरूले यहाँ ढोग्नु पनि भएको छ साथीहरू। ल साथीहरू यति बेला फुलको गुच्छा त्यसै गरी चाहिँ यति बेला यहाँ चाहिँ उहाँले अघि लगाइदिने, त्यसै गरी यति बेला यो सिलाम साक्वा सम्मानको लागि स्वागत अनि सम्मानको लागि चाहिँ उहाँले लगाइदिने काम गरिराख्नु भएको छ।
ल एकदमै
विशेष गरेर उहाँ चाहिँ यो अभियानको चाहिँ एउटा खम्बा पिल्लरको रूपमा पनि हुनुहुन्छ हाम्रो कमला दिदी। उहाँले चाहिँ यति बेला कपाल काट्नु भ्याउनु भएको छैन। अब केही दिन पछाडि उहाँ ह्यान्डसम हुनुहुन्छ। ल खाम पनि छ, यो के हो फेरि? यो प्लेन टिकट हो। ल सम्पूर्ण दर्शक यति बेला धन भने जसले चाहिँ दार्चुलामा चाहिँ फिल्डमा आफ्नो भूमिका साँच्चै नै उहाँलाई चाहिँ नि पुनः फेरि स्वागत अनि सम्मान गर्ने काम गरिराख्नु भएको छ।
र स्वागत सम्मान सिलम सागमा साथसाथै खाममा केही दक्षिणा प्रदान गरेर उहाँहरूलाई दार्चुलाको चाहिँ
दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुनेछ भनेदेखि यो अत्यन्तै यो न्यानो सम्मान हामी यति बेला यहाँ भइरहेको देख्न सक्छौँ भनेदेखि अहिले हामी देख्न सक्छौँ यो पुलको गुच्छाले यति बेला निकै नै चाहिँ नै स्वागत अनि सम्मान गर्ने काम भइरहेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
पुल सिकेर उहाँहरूको कामको सम्मान स्वरूप
त्यस पछाडि नवीन कुमार राई, जसले चाहिँ एडमिन भूमिका, जसले चाहिँ खाना बस्न हरेक तातो चिसोको चाहिँ श्रमदाताहरूको लागि उहाँले चाहिँ अनवरत रूपमा अहोरात्र खटेर चाहिँ उहाँले भूमिका निर्वाह गर्नुभएको थियो। त्यस्तो व्यक्तित्व हुनुहुन्छ नवीन कुमार राई।
दार्चुलाको ऐतिहासिक पुल सम्पन्न गरेर आएका जो नेतृत्वदायी भूमिका निर्वाह गरेका व्यक्तिहरू हुनुहुन्छ।
उहाँलाई यति बेला न्यानो स्वागत अनि सम्मान गर्ने काम भइरहेको छ यहाँ। र त्यस पछाडि भने चाहिँ यति बेला यो सिलाम साकमा, ओ my God, कस्तो दामी छ ल हेर्नुहोस् वर्षाजी यो देब्रेपट्टिको छातीमा यति बेला निकै नै साँच्चै दामी देखिएको छ।
उहाँहरू नवीन Rai लगायत
चाँदीको यो सिलाम साकमा लगाइदिने काम यति बेला हाम्रो समाजसेवी यो अभियानको चाहिँ नि पिलर हुनुहुन्छ, उहाँले चाहिँ लगाइदिने काम चाहिँ यति बेला गरिराख्नु भएको छ दर्शक महानुभाव। त्यस पछाडि भने चाहिँ हाम्रो इन्जिनियर डम्बर लिम्बू, उहाँ नभएको भएदेखि आज दार्चुलाको पुल बन्नै बन्दैन थियो, जसले जे भने पनि साथीहरू होइन। श्रमदाता त्यसै गरी हामी दाता भएर मात्रै हुँदैन साथीहरू है, उहाँको भूमिका त्यो अहम रहेको छ साथीहरू। त्यो पुल बनाएर फर्किँदै गर्दा यति बेला धरानमा अत्यन्तै ठुलो स्वागत अनि सम्मान यहाँ भइरहेको छ साथीहरू। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। यति बेला हाम्रो नवीनजी पनि निकै गमक्क हुनुहुन्छ यार है। अघि चतरामा आउँदाखेरि अनुहार उज्यालो भएको देखिरहेको थियौँ भने आज यहाँ इन्जिनियर साहबको मुस्कान फेरि अलिक हाँसिदिनु पर्यो सर, इन्जिनियर साहब अलि हाँसिदिनु पर्यो। तपाईँको खोइ त नि त्यो बेला बेलामा मात्रै आउँथ्यो तपाईँको त्यो दार्चुलामा मुस्कान होइन, नत्र भने हेर्न पाउँदैन थियौँ। केही छिन पछाडि कुरा गर्नेछौँ। त्यस पछाडि भने चाहिँ दुई दुई पटक दार्चुलाको पुल निर्माणको लागि चाहिँ श्रमदान गर्न जानुभयो कि जो चाहिँ मायावी मगर हुनुहुन्छ उहाँलाई यति बेला चाहिँ ओ my God, ओहो ल गुलाबको फुल दिएर चाहिँ यति बेला उहाँले चाहिँ स्वागत अनि सम्मान गरिराख्नु भएको छ साथीहरू। र उहाँलाई पनि यति बेला चाहिँ यो चाँदीको सिलाम साकमा, यो चाँदीको सिलाम साकमा किन लगाइन्छ, यसको खास के हो भन्ने विषयमा चाहिँ तपाईँहरूलाई थाहा छ है। थाहा छैन भने पनि तपाईँहरूले पक्कै पनि यो जानकारी तपाईँले लिन सक्नुहुनेछ है। यो चाहिँ मृत्युबाट चाहिँ छेक्ने त्यस्तो एउटा चिज हो यो लिम्बू समुदायबाट विशेष रूपले चाहिँ लगाउने काम गरिन्छ साथीहरू। अहिले भने चाहिँ हाम्रो भोजपुरको समानुपातिक उम्मेदवार रमिता राई उहाँ पनि पुललाई चाहिँ नि अन्तिम निर्माण सम्पन्न गरेर यति बेला आएकी छिन् र यति बेला उहाँले चाहिँ अहिले कमला दिदीलाई मायाले
हाम्रो पत्रकारज्यूहरू
चाहिँ नि अगाडि रहेकी छिन् भनेदेखि यति बेला भने चाहिँ यता साथी कहाँ कहाँ छ, कहाँ कहाँ हो? ग्वालुङ सर तपाईँ कहाँ हुनुहुन्छ? ग्वालुङ सर, ल साथी चन्द्र सर सबैजना हो।
ल हाम्रो पत्रकार साथीहरूलाई पनि सम्मान भइरहेको छ, जसले
कैलाशी, कैलाशी आउनु न छिटो, कैलाशी आउनु भयो। ए हाम्रो राजेश छिरिङ जसले चाहिँ
पुल सुरु भनेदेखि अन्तिम समयसम्म राजेन्द्र के अरे राजेश चिली त्यो के अरे
दार्चुलामा बनेको पुलको चाहिँ प्रचार प्रसारमा चाहिँ अहोरात्र खटेर अनवरत रूपमा चाहिँ उहाँले चाहिँ संसारभर चाहिँ उहाँले देखाउनु भएको थियो।
भिडियोभरि नाम आफ्नो नाम के अरे वाटरमार्क राख्ने को राजेशै हो?
राजेश छिरिङ उहाँले हो। आज निकै नै गमक्क भएर हाँसी पनि राख्नु भएको छ है साथीहरू है।
भिडियो चोर छ भनेर हो,
तपाईँले यहाँ देख्न सक्नुहुनेछ होइन, सुरुवातदेखि अहिलेसम्म चाहिँ नि तपाईँको यता घर नआइकन ओहो यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ राजेश छिरिङले ए यता यता आइसक्नु भयो।
पुरै आफ्नो नामले भरिएको भिडियो राख्ने व्यक्ति उही हो।
कैलाश कोका अनलाइन उहाँ पनि सुरुवात चरणदेखि चाहिँ दार्चुलाको पुलको प्रचार प्रसार गर्नुभएको थियो साथीहरू।
के हो झन् मोटा रहेछ साथीले, के हो घट्नु पर्ने त के हो,
उहाँ कैलाश राई जसले चाहिँ संसारभर चाहिँ उहाँले देखाउनु भएको थियो, त्यस्तो व्यक्तित्व हुनुहुन्छ।
भुँडी घटेन रहेछ त हौ कोकाको त,
तर उहाँको भुँडी अझै पनि घटेको छैन, च्याङ्राले हो क्या हो साथीहरू है? च्याङ्रा हो, च्याङ्रा। साथीलाई भनेको मैले च्याङ्रा धेर नखानु है भनेको थिएँ होइन, फोर्जी डाँडामा कुद्नुपर्छ भनेर खानुपर्छ भन्नुहुन्थ्यो क्या उहाँले।
भरे नघटिन्छ भनेर नघट्ने चिन्ता गोल रहेछ होइन।
सायद फोर्जी डाँडाले। ल खुवाउनु सर, तपाईँ आउनु न, तपाईँ आउनुहोस् ल। सम्पूर्ण दर्शकबिन यति बेला चाहिँ नि हामी देख्न सक्छौँ यति बेला खुवाल अनलाइनका सञ्चालक हाम्रा चन्द्र बान्ताबा हुनुहुन्छ।
ल
उहाँ पनि दुई दुई पटक चाहिँ एक पटक आएर भइहाल भन्दा भइहाल्थ्यो होइन, तर यति बेला उहाँ दुई दुई पटक पुनः फेरि चाहिँ नि दार्चुलाको पुल निर्माण सम्पन्न गर्नको लागि रिपोर्टिङ गर्न जानुभएको थियो। यति बेला उहाँलाई पनि स्वागत सम्मान भइरहेको छ साथीहरू।
पक्कै पनि
ल ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो राम्रो राम्रो दिनुपर्छ है हजुर।
ल ल ल दिपेश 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 राई, दिपेश राई, ल दिपेश राई, ल दिपेश राई
ल है, आज मैले भाइको साथमा रिपोर्टिङ गर्दैछु।
2 नम्बर पाइएन होइन।
दिवेश याम्फू जो चाहिँ दार्चुलाको दुम्लीमा झोलुङ्गे पुलको रिपोर्टिङको लागि 85 दिनसम्म निरन्तर बस्नुभयो, निरन्तर खट्नुभयो।
ल साथीहरू, यति बेला यो सम्मान ए यो सिलाम
भोजी डाँडामा चाहिँ दिनको चाहिँ 4 पल्ट 5 पल्ट गएर हामीले गरेको श्रमको चाहिँ देशव्यापी विश्वव्यापी उहाँले चाहिँ ए हो ए क्या म रिपोर्टिङ गर्दै गर्दा
होइन, यो मात्रै भयो यो चाहिँदैन, यो भयो भइहाल्छ।
खर्चको लागि चाहिँ यो भइरहेको छ। होइन।
ल है,
ल है, सेवा सेवा रो, ल सेवा सेवा रो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो स्वागत अनि सम्मान पनि
आफूले आफूलाई
ल यति बेला भने दार्चुलाको भाइहरू हुनुहुन्छ।
भन्दाखेरि अलिकति देखिन्छ होला साथीहरू। हाम्रो यहाँसम्म चाहिँ उहाँले यति बेला सकुशल ल्याउन सफल हुनुभएको छ।
यो मेसेज दार्चुला पुग्नेछ, यहाँको मेसेज दार्चुला पुग्यो भने दार्चुलाको मेसेज अब धरानको आइपुग्नेछ।
दर्शकवृन्द, यति बेला धरानसम्म चाहिँ हाम्रो चालक हुनुहुन्छ उहाँ चाहिँ, उहाँले चाहिँ सकुशल चाहिँ यति बेला अन्तिम ग्रुपलाई चाहिँ ल्याउन सफल हुनुहुन्छ। उहाँलाई पनि यति बेला स्वागत अनि सम्मान गर्ने काम चाहिँ भइरहेको छ। यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ। र सबैजना यति बेला यहाँ दमक्क भइराखेको हामी देख्नेछौँ। इन्जिनियर साहब आज अलि हाँस्नुपर्छ है सर। ल अस्ति त अब तपाईँको के अरे प्रेसर थियो है, त्यस पछाडि हाम्रो अर्को भाइ ल दार्चुलाको चाहिँ नै
नगद सम्मान नगद सम्मान सहित उहाँहरूलाई पनि सम्मान गर्दै हुनुहुन्छ।
हाम्रा महान हाम्रो हामीलाई चाहिँ यहाँसम्म ल्याउन सफल हुनुहुने हाम्रा चाहिँ नि सहचालक हुनुहुन्छ उहाँ चाहिँ।
अब आउने पनि फेरि पनि सम्पन्न भइसकेपछि यति बेला भने धरानमा
यति बेला भाइको नाम सुरज, भाइको नाम सुरज र अनिल, सुरज र अनिललाई पनि ताली।
सम्पूर्ण
सम्पूर्ण दर्शकवृन्द, यति बेला चाहिँ नि यो सम्मान गर्ने काम यति बेला चाहिँ यहाँ यो भाइ यो खाम पनि आएछ त, यो त यो झुकिएर होला होइन, झुकिएको होइन?
कार्यप्रति आज फेरि पनि यहाँनिर स्वागत सम्मान गर्दै हुनुहुन्छ।
ए ल ल ल ल ल ल, ए होइन, तपाईँकोमा झुकिएर गएछ नि एउटा खाम त सर।
गएको छ यहाँ र यहाँ हालिरहेको छु मैले।
ए
सिलामसाकमा, यो सिलामसाकमा हो, सिलामसाकमा लगाइदिँदै हुनुहुन्छ।
यति बेला सिलाम सागमा लगाइदिँदै।